नेपाल भारत मैत्री अस्पतालको कोठा नम्बर ९ मा उपचार गराइरहेकी यी हुन् राम माया कपाली। उनी यसैगरी अस्पतालको बेडमा थलिएको 2 वर्ष भयो। उनको साथमा न परिवार छ न त उपचार गराउनका लागि आर्थिक हैसियत नै। सामान्य उपचार नेपाल भारत मैत्री अस्पतालले निशुल्क गरे पनि अस्पतालमा नपाउने औषधि, अपरेसन र खाना खर्चको जोहो गर्न उनलाई धौधौ छ।
2 वर्षै हुन लाग्यो अहिलेसम्म हजुर।
यहीँ हुनुहुन्छ 2 वर्षदेखि?
त्यता गरेर अहिले चाहिँ उहाँले चाहिँ अब के कस्तो गर्ने, कसरी चाहिँ बचाउने भइरहेको छ उहाँलाई पनि। अलिअलि फार्मेसीबाट चाहिँ औषधि रिकभर गर्नुभएको छ। उहाँले चाहिँ हुन्छ पैसा खर्च। अब इमर्जेन्सी, अब पैसाभन्दा ठुलो त मान्छेको जीवन हो। अब दुःख लाग्छ।
उनलाई सुगर र प्रेसर मात्रै होइन, प्यारालाइसिस जस्ता थुप्रै खालको समस्या छ। अस्पतालको बेडमा सुतिरहेकी उनलाई शौचालय जान पनि अर्काको सहारा आवश्यक पर्छ। श्रीमान लामा पशुपतिनाथको मन्दिरमै भइपरि आएको काम गर्दै आएका छन्। उनी बिरामी श्रीमतीलाई बेला बेलामा भेट्न आउँछन्। बाँकी समय कपाली यसै गरी बेडमा पल्टिएर टोलाइरहन्छन्।
छ छैन, सबै लडिहाल्यो। आफ्नो घर लड्यो, छैन, बस्नुपर्छ, के गर्नु।
अस्पतालको डाक्टर तथा नर्सिङ सेवा तथा उपचारका लागि बस्नलाई छुट्टै बेड उपलब्ध गराइएको छ। तथापि उनलाई पूर्ण रूपमा निको हुन महँगो औषधिदेखि अपरेसनको आवश्यकता छ। तर उपचार खर्चको अभावका कारण उनलाई आवश्यकता अनुसार उपचार गर्न कठिन भइरहेको छ।
एउटा नर्सिङ केयर डक्टरको साइडबाट हुने हाम्रो यहाँनिर जति पनि गर्न सक्ने कुराहरू हामीले गरेका छौँ। तर अब खर्चै हुने कुरामा चाहिँ नि हामीले तुरुन्तै सबै कुरा आँट्न सकेका छैनौँ। जस्तै एउटा सानो, अब सानो त होइन, त्यो उहाँको एउटा अपरेसन गर्नुपर्ने छ होइन, त्यो अब ग्राफ्टिङ भन्छ त्यसलाई, उहाँको यो बेड सोर्सहरूको होइन।
के को अपरेसन?
अनि त्यसपछि त्यो ग्राफ्टिङ भन्छ क्या, हजुरको एउटा एउटा पार्टको छाला निकालेर मासु निकालेर चाहिँ अर्को पार्टमा हाम्रो राख्नुपर्छ। त्यो चाहिँ मल्टिपल टाइम्स त्यो ग्राफ्टिङ गर्नुपर्ने हुन्छ, त्यो रिकभर राम्रो गराउनको लागि चाहिँ होइन। अब त्यसलाई इन्फेक्सन हुन नदिनको लागि गर्नुपर्ने कामहरू हो। अनि यसमा उहाँको औषधिहरू त्यही लेभलको एन्टिबायोटिकहरू चलाउनु पर्ने हुन्छ।
कपाली वर्षौंदेखि पशुपतिनाथको परिसरमा बस्दै आएकी थिइन्। यसअगाडि 2079 सालमा पशुपतिनाथ अगाडि रहेको 119 घर विस्थापित भए, त्यसमा उनी पनि परिन्। जबदेखि उनी पशुपतिनाथबाट विस्थापित भइन् तबदेखि उनी र उनको परिवार सडकमै आश्रय लिँदै आएका छन्।
चाहिँ यहाँ चाहिँ सुविधा उहाँलाई दिइराख्नु भएको छ, फ्रीमा उपचार भइराखेको छ होइन। उहाँलाई अब यो कोठाको पनि फ्री नै जस्तो भइराखेको छ होइन। यत्रो सेवा भइराखेको छ सबैले। बरु अब विकास कोषले दिँदैन भने सबै आम नेपाली जनताले, विदेश बस्ने यहाँ बस्ने युवा युवतीले 1 रुपियाँ सहयोग गरिदिनुहोस्, उहाँको उपचार हुन्छ। त्यो गर्न सकिन्छ। तपाईँले भारत मैत्री हस्पिटलमा आएर चाहिँ कोठा नम्बर चाहिँ तपाईँको 9 नम्बर कोठामा आएर तपाईँले आफैले बुझ्न सक्नुहुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणमा त सडक मानवको व्यवस्थापन गर्ने दावी गर्छन्, उपचार नपाएर कोही नागरिक पनि बेसहारा हुनु पर्दैन भन्छन्। तर कपाली जस्ता हजारौं नागरिक रोग पालेर मृत्यु कुर्न बाध्य भएका छन्। यो यथार्थप्रति न त प्रधानमन्त्रीको ध्यान गएको छ न त राज्यका अन्य निकायको।